प्रधानमन्त्री अमेरिकामा पनि सार्वजनिक कार्यक्रममा जान सक्नु भएन, यसमा केही टिप्पणी?
परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री पनि।
अब त्यो त उहाँको कर्मको फल हो, त्यसकारणले अब कसैको कर्मको फलको पछाडि म लाग्दिनँ हजुर। त्यसकारणले अब कसैले के कर्म गर्छ उसले त्यही प्राप्त गर्छ, त्यसमा मेरो टिका टिप्पणी छैन।
कार्यव्यस्तता भन्नुभएको छ, कार्यव्यस्ततै होला कि अरू केही?
तपाईँलाई म अनुरोध गर्छु, यति वरिष्ठ पत्रकारलाई कृपया त्यहाँ एउटा राजदूतावासले एउटा पत्र निकालेको छ।
कोही मान्छेको राजनीति जोगाइदिनको लागि सिङ्गो ती महामन्त्रीहरू जे पाए त्यही बोलिरहेको थिए त, ए सहकारी सहकारी रहन्छ होइन भनेर त भन्यो त समितिले।
कसको राजनीति जोगाउनु?
अनि उनीहरूका ती चिज जोगाइदिनलाई गृह प्रशासनको चरम दुरुपयोग गरेर यसो होइन
महामन्त्रीकै चलेको छ त अहिले सरकारमा।
चल्यो। गृह मन्त्रालय कसको छ? उनीहरूकै त छ त।
कङ्ग्रेसमा नि इतर पक्ष भन्छ महामन्त्रीहरूलाई, अर्को पक्ष क्या।
होइन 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 होइन, चल्यो, चलाए।
त्यहीसँग संलग्न मान्छे समाइसकेपछि हामी केही सचेत हुनुपर्छ भन्ने कुरा हामीले लिएका छौँ।
ए महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
र
भनेको छविलाल जोशीलाई जसरी समातियो त्यसपछि तपाईँहरूलाई पनि आशंका भयो कि अब पालो रवि लामिछानेको।
यो कुरा त के अरे सरकारले मिडिया ट्रायलबाट गरिरहेको छ नि, तपाईँहरू पनि यसमा अवगत नै हुनुहुन्छ र यसप्रतिको मिडिया ट्रायल चाहिँ हुनु हुँदैन।
हिजो साँझ जुन किसिमको उपस्थिति थियो, अब मोटामोटी बिस्तारै बिस्तारै त्यही किसिमको सङ्ख्या बढ्दैछ। भनेको साँझ साँझ पऱ्यो कि तपाईँहरू थपिँदै जाने हो? अब सुरु हो, अब सुरु भयो होइन?
सुरु हो, अब थपिने हो। भयो भयो, राति आउँछ यहाँ लुट्नु, अनि के गर्ने नि, अब बस्नै पर्छ नि हामी त।
भनेको के राति आउँछ लुट्न?
राति आउँछ अनि चोर्नलाई चोर्न आउँछ लुटेर राति आउँछन्, अनि त्यसलाई त गार्ड बस्नु पर्ने पनि के गर्नु अब
लुटेराहरू हुन्छन् नि, राति लुट्न सिकेका लुटेराहरू त राति राति आउँछन् नि। है, राति हिजो मान्छे मार्न खोजेका मान्छे मार्नेहरू अब मान्छे मार्ने समय छैन।
छैन। अब
हत्कडी हाल्न आउँदाखेरि हत्कडी मान्छे माराहरू विगतदेखि हुन्छ नि,
बिना
आउँदैछन्।
आउँदा।
आउँदैछ।
आज ढ्याङ्ग्रो ठोकेको छ, हामीले घन्टी बजाएको छौँ, उनीहरूको मनमा चाहिँ ढ्याङ्ग्रो ठोकेको छ। भनेको यसको मूर्त रूप, यसको सबैको उद्देश्य त एउटै हो नि। यो बिचको यिनीहरूबाट सत्ता खोसेर ल्याउनु छ।
देश नभन्दा हामीलाई पनि आक्रोश छ, सबैलाई आक्रोश छ, पीडा छ, तर यसको मतलब ड्याङ ड्याङ ठोक्ने त होइन, हामी होइनौँ, त्यो
ठोकिदिने हो। यसरी नै विकास गर्न जो चाहिँ गर्न खोज्छ देशको लागि, युवाहरूको लागि देश विकास गर्न खोज्छ भने तिनीहरूलाई पछाडि तानेर तानी, खुट्टा तानी तानी।
चुनाव कुर्ने हो क्या।
म अहिले एयरपोर्टबाट आउँदा मलाई कति दुःख भयो।
नमस्कार दर्शकबिन, रास्वपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्ने हल्लाले रास्वपाभित्र तरङ्ग सृजना भएको छ। रास्वपामा मात्रै होइन, रास्वपा बाहिर पनि राजनैतिक क्षेत्रमा एउटा तरङ्ग छोडेको छ रवि लामिछाने पक्राउको चर्चाले। हिजो राति सम्म नै यहाँ पुरै भिडभाड देखिन्थ्यो। अहिले पनि हामी रास्वपा केन्द्रीय कार्यालयमा छौँ, अहिले पनि चहलपहल सुरु भएको छ। रास्वपाका नेता कार्यकर्ताहरूको उपस्थिति यहाँ हुन थालेको छ। रवि लामिछाने भित्रै रहेको बुझिएको छ र अन्य नेताहरू पनि यहाँ छन्। दर्शकबिन, यतिखेर हामीसँग रास्वपा उपसभापति सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डिपी अर्याल हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार।
के छ, पुरै संविधान बोकेर हिँड्नु भएको छ, ऐन कानुन के के बोक्नु भएको छ, तयारी के छ यहाँहरूको?
सांसद भएपछि दुईवटा बुक चाहिँ बोकिरहनुपर्छ अरे, एउटा चाहिँ यो हाम्रो नियमावली हाम्रो यसको संसदको, र एउटा चाहिँ संविधान होइन, जुनसुकै बेला बोकिहाल्ने।
बोक्नै पर्छ। संसदको नियम जुनसुकै बेला जेसुकै पर्न सक्छ,
र त्यसो भने म अहिले सुनवाई समितिबाट फर्कँदै हो, सुनवाई समितिमा जाँदाखेरि त अवश्य लिएर जानै पर्यो।
बोक्नै पर्यो, बोक्नै पर्यो। के हो तपाईँहरूको तयारी? हिजो अलिकति तपाईँहरू पनि हतारमा अलिकति आत्तिनु भयो क्या हो? त्यो किसिमको तयारी त सरकारको हिजो चाहिँ कम्तीमा रहेनछ, त्यो पक्राउ पुर्जी पनि जारी भएको रहेनछ, अलिक बढी आत्तिनु भयो क्या हो छिट्टै?
हामी बहुत संवेदनशील तरिकाबाट आत्तिन्छौँ। आत्तिँदाखेरि पनि तपाईँलाई यति जानकारी होस्, यो बिल्डिङको वरिपरि प्रहरी थियो, हामीले सुरक्षा मागेका थिएनौँ, अनि हामीलाई यहाँ सधैँ सुरक्षा दिएर हो, तपाईँलाई थाहा रहेछ, तपाईँले नै भन्नु, अब हामी चाहिँ आत्तिएको होला, अब हामी चाहिँ हतारिएको होला।
हो, थिएन, सादा पोसाकमा पनि थियो, वर्दीमा पनि थियो।
त्यस कारणले हामीले सुरक्षा मागेको भए सुरक्षा दिनुहुन्थ्यो, ए धन्यवाद भन्थ्यौँ। हामी सधैँ मागिरहेको भए सधैँ सुरक्षा निकाय यहाँ भए ए हाम्रै रेगुलर हो भन्थ्यौँ। अब अचानक आएपछि अनि हामीले सोध्नु परेन, तपाईँ पनि एउटा चाहिँ नागरिक हो, तपाईँको अगाडि घरमा अचानक नयाँ मान्छे आएपछि को आउनुभयो, कहाँ आउनुभयो, किन आउनुभयो त सोध्नु पर्ला।
माग्या छैन, यही छ।
त्यस कारणले यसलाई एकदम यो नागरिकले बुझ्ने भाषामा प्रश्न गरिदिनु पर्यो र म पनि नागरिकले बुझ्ने भाषामा उत्तर दिन्छु। त्यस कारणले हाम्रो बिल्डिङको वरिपरि सुरक्षा निकायलाई देखेपछि किन अब तपाईँले अहिले भन्नुभयो नि तपाईँको भएर हिँड्छ, समातिएको भए चाहिँ के भन्नुहुन्थ्यो होला आज तपाईँले? मसँग त त्यो पनि तपाईँले सोधे जस्तै प्रश्न छ। त्यस कारणले मैले चाहिँ तपाईँको हामीले सायद एउटा भाषा प्रयोग भएको थियो हिजो, होल्ड भएको छ।
ठिक छ, भन्नु। होल्ड भएको
होल्डको मिनिङ के हो?
होल्डको मिनिङ त थाहा होला हामी सबैजनालाई। त्यस कारणले उहाँहरूले पक्राउ गर्न कोसिस गर्नुभयो, प्रहरी पठाउनु भयो, कोसिस देख्नुभयो, ओहो सकिन्न, छुन सकिँदैन।
तपाईँहरूको भिड देखियो, ए सकिँदैन, अब त गाह्रो छ।
त्यस कारणले होइन, त्यसमा पनि कानुन त समात्न पर्ने आधार भए छुन सकिन्थ्यो, हामी गइदिन्थ्यौँ, आफै पनि जान हामी तयार छौँ नि। तर कुनै आधारै छैन, बिना आधार तपाईँको के को आधारमा पक्राउ पुर्जी जारी गर्ने, के को आधारमा समात्ने? त्यस कारणले यो चाहिँ म मात्रै होइन, तपाईँलाई पनि चासो भयो नि हजुरको। त्यस कारणले सारा नेपालीलाई चासो भएको, एक्ज्याक्टली सारा नेपालीलाई चासोको विषय हो, त्यो मात्रै भयो, केही हतार भएन।
अवश्य अवश्य, चासोले नै यहाँसम्म लिएर आएको हो। अब छविलाल जोशी पक्राउ परिसकेपछि अलिक बढी आशंका बढायो।
पर्दैन। तपाईँको नेपालमा त्योभन्दा अगाडि अर्को व्यक्ति नै पक्राउ पर्नु भएको थियो होला अघिल्लो दिन अथवा त्यही दिन। त्यस कारणले यहाँ को पक्राउ पर्यो को पक्राउ परेनसँग विषयवस्तु होइन, हामी हाम्रो विषयसँग मात्रै मतलब राख्छौँ। त्यस कारणले हाम्रो मान्छेलाई अथवा हामीलाई कहीँबाट गिरफ्तारी हुँदैछ भने त्यसको कारण के हो भनेर बुझ्ने मात्रै कुरा हो। को मान्छे पक्राउ पर्यो को मान्छे परेन, त्यस कारणले हामी पर्छौँ कि होइन। सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भने हामीले गल्ती गरेको छ कि छैन, हामीले बोल्ने त्यति मात्रै हो। अरूको विषयमा टिका टिप्पणी नगरौँ, अरूको विषयमा बोल्नु पऱ्यो भने आवश्यक पर्ने पछि हामी के तयारी भने के का लागि तयार, के का तयारी?
तयारी, यहाँहरूको तयारीको विषयमा भनिदिनुहोस्। यो भिडभाड त देखिरहेको छ हेर्नु न।
देशमा अहिले तपाईँको अब दसैँ लाग्दैछ होइन, चाडबाड आउँदैछ।
हो,
हामी संसारमा रहने नेपाली नागरिकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो तयारी त्यही नै हो, शुभकामना दिने तयारी। र हामी राजनीतिक दलको रूपमा आफ्नो तयारी, सङ्गठन विस्तारको कुरा भर्खरै राष्ट्रिय भेला सकिएको छ, हामी अब महाधिवेशनको तयारीमा जानुपर्ने छ, हामी त्यसैमा तयारीमा छौँ।
प्रधानमन्त्री अमेरिकामा पनि सार्वजनिक कार्यक्रममा जान सक्नु भएन, यसमा केही टिप्पणी?
परराष्ट्र मन्त्री विथ
परराष्ट्र मन्त्री पनि
अब त्यो त उहाँको कर्मको फल हो, त्यस कारणले अब कसैको कर्मको फलको पछाडि म लाग्दिनँ हजुर।
न्युयोर्क
त्यस कारणले अब कसैले के कर्म गर्छ उसले त्यही प्राप्त गर्छ, त्यसमा मेरो टिका टिप्पणी छैन।
कार्यव्यस्तता भन्नुभएको छ, कार्यव्यस्ततै होला कि अरू केही?
तपाईँलाई म अनुरोध गर्छु, यति वरिष्ठ पत्रकारलाई कृपया त्यहाँ एउटा राजदूतावासले एउटा पत्र निकालेको छ, त्यो पत्र हजुर
महावाणिज्य
महावाणिज्य दूतावास,
महावाणिज्य दूतावास भने नि नेपालका लागि राजदूतावासै भनेर बुझिदिनु भयो हुन्छ, त्यही नै हो, त्यसकै एउटा अङ्ग हो।
राजदूतावास, ठिक छ, हो त्यही हो, त्यही हो।
त्यस कारणले उहाँहरूले निकालेको आधिकारिक नेपाल सरकारको लेटर प्याडमा, नेपाल सरकारको छाप लगाएर निकालेको लेटर प्याडमा के लेखिएको छ, त्यहाँ व्यस्तता लेखिएको छ भने यसलाई गलत भाष्य निर्माण गर्नु न।
सुरक्षा चुनौती, सुरक्षा चुनौती।
उहाँहरू असुरक्षित हुनुभयो अरे अमेरिकामा, दुर्भाग्य,
प्रधानमन्त्री पनि परराष्ट्र मन्त्री पनि।
अचम्म लाग्छ मलाई त होइन। त्यस कारणले त्यो उहाँहरूको कर्मको फल हो, शुभकामना छ उहाँहरूलाई।
मान्छे मैले अन्तिम प्रश्न गरेँ, जस्तो आज एउटा समाचार तपाईँले राष्ट्रिय दैनिकमा हेर्नुभयो कि भएन, सार्वजनिक लेखा समितिको सभापतिको त अब त्यस बेला समय भ्याइएन भन्ने कुराहरू आयो, तर नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको बारेमा चाहिँ सहकारी ठगीको विषयमा चाहिँ संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको अनुसन्धानको लागि, तर नगर्ने तयारी गरेको भनेर एउटा समाचार आएको छ। तपाईँहरू त प्रतिपक्षी दल पनि हो, धनराज गुरुङको विषयमा तपाईँको धारणा के छ?
समाचार लेख्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तर यसको इन्भेस्टिगेसन गर्ने भनेको नेपाल सरकारको सम्बन्धित निकाय, गृह मन्त्रालय होइन, सहकारी विभाग सम्बन्धित निकायले हो, उहाँहरूले यो चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा सदनमा बोल्ने मै हो। त्यस कारणले सदनमा हामीले स्पष्ट पारेका छौँ, सदन चल्दै गर्दाखेरि तपाईँहरूले पनि चासो दिनु पर्यो। त्यस कारणले अहिले पनि म भन्दैछु, मलाई अचम्म एउटा अर्को कुरामा के लाग्छ भने तपाईँहरूले सोधि नै हाल्नुभयो, यही संसदीय छानबिन समिति जुन आफ्नो चाहिँ तपाईँको टिओआरबाट बाहिर गयो, एउटा कुरा त उसले गलत गरिसक्यो, कारवाही सिफारिस गर्ने अधिकार उसँग छैन। तपाईँको वरिष्ठहरूले लेखेका समाचारहरू पनि तपाईँहरूले पढिरहनु भयो होला, अझै पनि थुप्रै ठाउँमा आएको छ। त्यस कारणले आफ्नो टिओआरभन्दा बाहिर गइसक्यो होइन, आफ्नै टिओआरबाट बाहिर गइसक्यो एउटा कुरा त।
त्यो त फेरि आफ्नै माननीयलाई पनि भन्ने होला फेरि त्यो त।
अर्को कुरो तपाईँको यहाँ 87 अर्बको कुरा त त्यही प्रतिवेदनले दिएको छ भन्ने कुरा तपाईँहरूले पनि पढ्नुभयो होला सार्वजनिक भाषा। अनि 87 अर्ब खोज्नतिर लाग्ने, एउटै अर्गनाइजेसनबाट 22 अर्बभन्दा बढी चाहिँ घोटाला भएको छ एउटै सहकारीबाट भने मान्छे पीडित अवस्थामा मान्छेहरू छ, उनीहरूको बचतको रकम कसरी फिर्ता गर्ने भनेर बहस चलाउने, अहिले बजारमा को 87 अर्ब कुन कुन सहकारीबाट रहेछ भनेर बहस चलाउने, कतिवटा समाचार पढ्नुभयो? तपाईँको सहकारीको प्रतिवेदन आएदेखि आजको दिनसम्म रवि लामिछानेको समाचार कतिवटा पढ्नुभयो? बाँकी 65, ल मान्नुहोस् एकछिन गोर्खा मिडिया नेटवर्कमा गएको 65 करोडै रहेछ, एकछिन मानिदिनुहोस्, मैले त्यता डाटा पनि हेर्दिनँ होइन, हेरेको छैन। त्यो 65 करोड एकतिर छोडिदिनुहोस्। अर्को यो 87 अर्ब भने चाहिँ कति हो भने 8700 करोड,
अनि हिसाब उहाँलाई गर्न दियो कि उहाँलाई हिसाब राम्ररी थाहा छ।
8700 करोड होइन, 8700 हो नि होइन, 8700 करोड, 8700 करोडको हिसाब कसैलाई छैन। 8700 करोडको पैसा डुबिरहेछ, जनताहरू मेरो बचत फिर्ता चाहियो भनेर नाङ्लोमा पसल राखेको मेरो पैसा चाहियो भनेर हिँडिराख्नु भएको छ। अनि रवि लामिछाने चाहिँ ठग होइन रहेछ भनेर चाहिँ सुनवाई समितिको के अरे छानबिन समितिको सभापतिले
समितिले भन्यो
उहाँले बोलिरहनु भएको छ।
मिडियामा बोलेर हिँड्नु भएको छ।
हो,
मिडियामा बोलेको कुरा त म छोडिदिउँ, मिडिया त्यही त मिडियामा बोलेको कुरा त हामी छोडिदिउँ।
त्यो त सभापतिले भन्नै परेन, रिपोर्टमै छ, लेखेकै छ, त्यो त लेखेकै छ त।
लिखित रूपमा तपाईँको त्यत्रो चाहिँ प्रतिनिधि सभामा बुझाउनु भएको छ, पढेर सुनाउनु भएको छ। अब हामी फेरि रवि लामिछानेकै बारेमा बहस गरिराखेका छौँ, समाज त्यतैतिर गइरहेको छ। अचम्म लाग्छ क्या, यो देश सुध्रिन्छ भने तपाईँ हामीले सबैजनाले बुझ्नुपर्ने भनेको नयाँ शक्तिहरू आउनबाट रोकिँदैन भने सुध्रिन्छ, होइन भने सुध्रँदैन। तपाईँ हामी पनि लौ आधा उमेर बिताइसकेका छौँ, बाँकी आधा उमेर यिनीहरूले यसै गरी अल्झाएर त्यो चुसिरहेको चाहिँ एउटा उखान छ कि गाउँमा चाहिँ पहिला लैनो भैँसी हुन्छ, त्यसपछि बक्रेनो हुन्छ, त्यसपछि थारो भैँसी भन्ने हुन्छ। कति साथीहरूलाई थाहा नहुन सक्छ, थारो भनेको दुध दिन छोड्छ, तर यिनीहरू थारो भैँसी पनि दुध दिन्छ भनेर चुसिरहने भयो क्या। यो चुस्नेहरूलाई बन्द गर्नु पर्यो, त्यति भयो भने पुग्छ।
हस् सर, धन्यवाद।
धन्यवाद। दर्शकबिन, रास्वपाका उपसभापति दिव्य अर्यालको प्रतिक्रिया जोड्यौँ हामीले। यो सर्वसाधारणहरूको यो बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो साँझ जुन किसिमको उपस्थिति थियो, अब मोटामोटी बिस्तारै बिस्तारै त्यही किसिमको सङ्ख्या बढ्दैछ। भनेको साँझ साँझ पऱ्यो कि तपाईँहरू थपिँदै जाने हो? अब सुरु हो, अब सुरु भयो होइन?
सुरु हो, अब थपिने हो। भयो भयो, राति आउँछ यहाँ लुट्नु, अनि के गर्ने नि अब बस्नै पर्छ नि हामी त।
भनेको के राति आउँछ लुट्न?
राति आउँछ अनि चोर्नलाई चोर्न आउँछ लुटेर राति आउँछन्, अनि त्यसलाई त गाड बस्नु पर्ने पनि के गर्नु अब
लुटेराहरू हुन्छन् नि, राति लुट्न सिकेका लुटेराहरू त राति राति आउँछन् नि। है, राति हिजो मान्छे मार्न खोजेका मान्छे मार्नेहरू अब मान्छे मार्ने समय छैन, हत्कडी हाल्न आउँदाखेरि मान्छे माराहरू विगतदेखि हुन्छ नि,
छैन। अब बिना
आउँदैछन्।
आउँदा छन्।
आउँदैछन्
कहाँ हो तपाईँको घर?
हाम्रो अदान चाहिँ के अरे हुम्ला, हुम्ला महेन्द्र पाण्डे।
कहाँ रे? के नाम तपाईँको? हुम्लाबाटै आउनुभयो?
हजुर
हिजोको इतिहास पल्टाएर हेरौँ न
हो, साँच्चीकै
अलि अगाडि गएर पल्टाउनु त इतिहास,
हामी हिजोको
हो।
अलि यता यता गएर
इतिहास पल्टाएर
एकछिन सोच्नु नि, हिजो एकछिन सोच्नु नि, हिजो हुम्ला कर्णालीको मान्छे रवि किन भनिरहेछ ल भन्नु त?
पल्टाउनु, थोरै जानु। ल,
के कारणले होला
हुम्ला कर्णालीको मान्छे रवि किन भनिरहेछ ल भन्नु त? किनभने नै सुन्नु नि, हुम्ला कर्णालीको मान्छे रवि किन भनिरहेछ भने हुम्ला कर्णालीका हिजो कङ्ग्रेस एमालेका झोले जाम्टेहरू ती दासीहरूले
तपाईँ नै भन्नु नि त।
लुटेराहरू
हुम्लालाई बर्बाद बनाएका छन्। आशा मानेको छ। म तपाईँलाई एउटा भन्नुला, 79 वर्षकी 96 वर्षकी आमाले माथि हुम्लामा के भन्नुभयो भने, उहाँले के भन्नुभयो, तपाईँ रविलाई चिन्नुहुन्छ भनेर मैले उहाँलाई क्वेसन सोधेँ। उहाँले के भन्नुभयो भने चाहिँ म चिन्छु, मेरो भित्र टिभीमा आउनुहुन्छ उहाँ रवि। एकपटक रविलाई दिनमा त्यो उनको आवाज सुन्न भने त्यहाँका कङ्ग्रेस एमाले माओवादीका ती झोले झाम्टेहरू देशघातीहरूले रविलाई काहीँ लगिहाले कि, काहीँ जेलमा लगिहाले कि, काहीँ मारिहाले कि भन्ने चिन्ता लाग्छ भन्नुभयो।
के गरे
96 वर्षकी हुम्लाकी मान्छेले
नेता भएपछि कि पहिला पत्रकार हुँदा?
भर्खरै भर्खरै अहिले भर्खरै हामी अभियानमा गएको थियौँ नि त, हो ल भन्नु त, हो हुम्ला पनि चितवन जस्तो बन्न खोज्दैछ, भ्रष्टहरूलाई तसनस पार्ने अभियान चल्दैछ। अन्त अर्को कुरा के हो भने वास्तवमा हिजो गगनेले अहिलेका गृहमन्त्री रमेश लेखकले भन्थे नि, के भन्थे, सहकारी ठगियो ठगियो ठगी, मेरा प्रमाण छन् यहाँ 20 लाख लिएको, 2 करोड लिएको, म साउको साउ दिन्छु भनेको थियो। त्यो ठगी त्यो रोस्टममा बसेर बोल्ने आज गगने कहाँ लुकेर बसेको छ?
अब त भाषण दिन थाल्नुभयो तपाईँ, भाषण दिन थाल्नुभयो।
आज हेर्नु त, आज नै आज सुन्नु नि, नै समितिको छ नि, समितिको सूर्य थापा सभापति सभा सूर्य थापाले स्पष्ट भनिसक्नु भएको छ छैन?
मैले भनेको साँझ हुँदा थपिँदै जानुभयो भनेर सोधे हो कि?
स्पष्ट भन्नुभएको छ नि, रवि लामिछाने कुनै पनि सहकारीमा संलग्नता छैन, न पैसा ल्याएको छ, न कुनै समितिमा बसेको, न कुनै सञ्चालक छ। क्लिन चिट त त्यो समितिले दिइसक्यो, त्यो दिइसक्यो। फेरि यी फटाहरूले के गरेर प्रपगान्डा खोज्दैछन्?
त्यति हुँदा नि तपाईँहरू किन डराउनु भयो त?
हजुर हामी डराउँछौँ, अनुहार हेर्नु त, यी देशघातीहरू, राष्ट्रघातीहरू, मान्छे मार्नेहरू, देश बर्बाद पार्नेहरू एकजना भने नि यी सब देशघातीहरू हुम्लाको एकजना हिम्मत छैन भने पार्टी सभापतिसँग लड्न सक्ने हिम्मत छैन देशघातीहरूसँग। मसँग वेट छैन यी देशघातीको, म सदस्य हो राजसभाको, मेरो पार्टीको सभापतिको वेट कति होला, क्षमता कति होला ल भन्नु। म सदस्यसँग हैसियत छैन भने पार्टी सभापतिसँग लड्न सक्ने हिम्मतीवाला निष्ठा यी देशघातीसँग छ त छैन नि।
छैन होइन?
त्यस कारणले हस् धन्यवाद।
ल धन्यवाद तपाईँलाई, धन्यवाद। भाषणै दिन थाल्नुभयो कि तपाईँ फेरि? भाषण। दर्शकबिन, माननीय हरि ढकाल हुनुहुन्छ हामीसँग यतिखेर रास्वपा केन्द्रीय कार्यालयमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ यो भिडभाड हिजोको जस्तो त होइन। हिजो साँझ 81 समाचारहरू आए, 81 हल्ला भयो, हल्ला भयो, हल्ला हल्ला भयो, समात्छ क्यारे, अहिले नै समातिहाल्यो के अरे, कतिपयले त समात्यो भनेर पनि लेखे होलान्। रवि लामिछाने पक्राउनै परिसके जस्तो भयो र रास्वपाका नेता कार्यकर्ताहरू, शुभेच्छुकहरू, सम्भवतः केही स्थानीयहरू पनि ठुलो भिडभाड थियो। त्यो सङ्ख्या त होइन, तर सामान्य सङ्ख्यामा आज पनि नेता कार्यकर्ताहरूको उपस्थिति छ। माननीय हरि ढकाल हुनुहुन्छ।
प्रभावशाली नेता हुनुहुन्छ रास्वपाका, प्रखर वक्ता हुनुहुन्छ, देखिने अनुहार सुनिने आवाज। स्वागत गरे मान्यज्यू, के हो तयारी?
धन्यवाद। तयारी छलफलहरू भइरहेछ, अनौपचारिक छलफलहरू भइरहेको छ, कानुनी परामर्शका कुराहरू भइराखेका छ। अनि यो सरकारले जसरी जुन ढङ्गबाट प्रस्तुत हुँदैछ नि, त्यो प्रस्तुत उसको त स्वाभाविक शैली हो यो। यिनीहरूको त कुरै नगरौँ, यिनीहरूको स्वाभाविक शैली नै हो नि यिनीहरूलाई। यसमा अलिकति हाई अलर्ट पार्टीले गरेको छ। कार्यकर्ता शुभेच्छुकहरूमा एउटा जुन किसिमको राज्यकोले गर्न खोजेको छ नि, एउटा पात्र जो पात्रले यत्रो बेर राजनीतिमा आएदेखिको पटक पटक हरेक मुद्दामा, फेरि मुद्दा उसलाई मात्रै लाग्छ, उसको मात्रै कुरा हुन्छ यहाँ, पटक पटक कानुनी प्रक्रियाका लागि म जहिले पनि सहज छु है, जहिले पनि सघाउँछु, मुखले होइन व्यवहारले गरेर देखा पात्रलाई। अनि त्यहाँबाट झ्याप्प समातेर अनि त्यो पञ्चायती शैलीमा ठ्याक्क लैजाउँला यस्तो नसोचे हुन्छ, होइन, हुँदैन। मैले एउटा शब्द तपाईँको मिडिया मार्फत नै भन्न जोड्न चाहेँ, रक्तबीजहरू जन्मिसकेका छन्।
तर अलिकति ठिक छ, ठिक छ, भनिदिनुहोस्। रक्तबीजहरू, तर त्यो
एकजना रवि लामिछाने होइन, रक्तबीजहरू जन्मिसकेका छन् देशमा,
रक्तबीजहरू तर त्यो नेगेटिभ अर्थमा होइन कि बीजहरू।
पोजिटिभ अर्थमा रक्तबीजहरू भनेपछि त्यो शैली, त्यो धरपकडको शैली त्यो सरकारले नदेखाउनु।
अनि के अलिकति तपाईँहरू पनि बढी आत्तिनु भयो, बढी अत्तालिनु भयो, केही रहेनछ त, त्यो भएकै रहेनछ।
आत्या कहाँ भने कसरी अत्तालिने कि तपाईँको बुझाइ हो के? आत्या अनुहार यस्तो हुन्छ? आत्या अनुहार हिजो रवि लामिछानेको देख्नु भएको थिएन सम्बोधन, त्यस्तो हुन्छ अनुहार? आत्या अनुहार त्यस्तो हुन्छ?
मैले भनेको त्यो पक्राउ पुर्जी जारी भएको रहेनछ, त्यो किसिमको ठ्याक्कै
ए बाबा उनीहरूले ट्रायल गरे के कस्तो होला, पक्राउ पुर्जी ट्रायल गरे नि त उनीहरूले।
ट्रायल गरे
त्यो मैले एउटै चिज भन्छु यो मुद्दाको विषयमा, पार्टी सभापतिले हिजो उहिलेदेखिका हरेक मुद्दामा के भन्नुभएको छ, कानुनी प्रक्रिया, गृहमन्त्री जाँदाखेरि, गृहमन्त्रीको पद जाँदाखेरि रास्वपाको कार्यकर्ता एकजना सडकमा कोही थियो? जिन्दाबाद मुर्दाबाद कहीँ सुनियो? गृहमन्त्रीको पद जाँदा समेत त्यत्तिको शालीन, त्यत्तिको सभ्य शुभेच्छु कार्यकर्ता साथी भएको पार्टीमा अनि तपाईँ आत्या भन्नु, धरपकड यस्तो चाहिँ सहन्न हो, प्रतिवाद हुन्छ। नागरिक समाज र नागरिकले प्रतिवाद गर्छन् यसपल्ट
भनेको प्रतिवादै गर्ने हो। यदि त्यो किसिमको तयारी भयो भने प्रतिवादै गर्ने हो, पुलिससँगै भिड्ने हो
गर्ने हो, प्रतिवाद गर्ने हो। यो नागरिक समाजले प्रतिवाद गर्ने हो। आम नागरिक, बुवा आमा दाजुभाइ, हामी त बा आमाको काखा पल्टामा छौँ, बा आमाले नै प्रतिवाद गर्नुहुन्छ यसपटक। बुझ्दैन, त्यति अबुझ छ नागरिक समाज होइन।
भनेको समाउनै नदिने।
मैले के भनेको छु, प्रक्रियाका लागि सहज जहिले पनि हो, तर पञ्चायती शैली अपनाएर गर्ने त प्रतिवाद त राम्रो हुन्छ, राम्रो प्रतिवाद हुन्छ। यो गलत, यो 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 गलत रवैया र यो शैली नदेखाउँदा हुन्छ। यिनीहरूलाई 84 सम्झेर ज्वरो आएको हो। नयाँ वैकल्पिक नयाँ शक्तिहरू हामी बिच, हाम्रा संवादहरू, हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरू, हाम्रा यी सबै चिजहरूमा र यिनीहरूलाई हेरौँ त के हुँदै गयो। त्यो प्राविधिक पक्ष हो जन्म के अरे त्यो सङ्ख्या त त्यो कहिले हो, 2 वर्ष अगाडिको, यो पनि बुझौँ न।
हो,
4 गतेको चुनाव 14 गते भए कति सिट थपिन्थ्यो हाम्रो? 5-7 सिट थपिन्थ्यो। प्राविधिक कुरा, त्यो काल्पनिक कुरा। पार्टी सभापतिले हेलिकप्टर चढ्दिनँ भन्नुभयो, हेलिकप्टर चढ्दैन अरू 5-7 ठाउँमा पुग्दिनँ पा भए अरू 5-7 सिट, त्यो प्राविधिक कुरा हो। सङ्ख्या यिनीहरूको सङ्ख्या चाहिँ यिनीहरू ठुला दल ठुला दल जनाधारको हिसाब गर्ने हो भने यो 2 वर्षमा क्षयीकरण भएको छ, जनाधार छैन, छैन जनाधार। दावाका साथ भनेको कहीँ उभिनै हुँदैन, मुर्दाबाद भनिदिन थालेका छन्।
त्यो त
अनि जनाधारका कुरा उहाँ विदेशमा त उहाँ चलिसक्यो, अनि लगाउला नि, हामीलाई लगाउला नि, बालेनलाई लगाउला, यिनीहरूलाई गराउनु लाग्यो भन्ने होला त।
उहाँ अमेरिकामा गाह्रो भइसक्यो,
यिनीहरूको त ढङ्ग त्यही छ।
अमेरिकामा जान सकेन नि त,
के रहेछ त नि जनाधार? अनि त्यो ठुला दल होइन, यिनीहरूलाई त्यसकै भयो, त्यसकै पिरलो हो। आम नागरिकले खोज्दैछन्, खोज्दैछन्। यो 34 वर्षको रजगज गर्न पल्केकाहरूबाट सत्ता खोज्दैछन्, भद्र तरिकासँग है, सभ्य तरिकासँग।
खोज्छन्,
ए तेरिका जम्मा 1 मिनट लाग्छ त्यो मत ट्याक्क हाल्ने, जम्मा 1 मिनट लाग्छ।
एक मिनट नै लाग्दैन नि।
त्यो अस्ति अलि तयारी नपुगेर हो, अस्तिकै चुनावमा हुन्थ्यो 84मा, त्यो 1 मिनट, त्यो 1 मिनटको त्यो हतियार यस्तो राम्रोसँग प्रयोग हुँदैछ 84मा।
कतिपयले यहाँ
अनि भुटभुटी चलेको छ, यिनीहरू राति सुत्न सकेका छैनन्, यिनीहरूको यो देखिराखेको हो। अहिले यति भने
समाउँछ नै जस्तो लागेको छ तपाईँहरूलाई, रवि लामिछानेलाई समाउँछ नै, पक्रिन्छ नै जस्तो लाग्छ।
हामीले फेरि पनि मैले तपाईँले प्रक्रियालाई, कानुनी प्रक्रियाका लागि यति सहज हामी त्यति सहज। तर
नै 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 राज्यले समाउँछ नै भन्ने लागेको छ भने क्या मनमा सरकारले
मैले भनेन भने यिनीहरूको त कोही मान्छेको राजनीति जोगाइदिनको लागि सिङ्गो ती महामन्त्रीहरू जे पाए त्यही बोलिरहेको थिए त, ए सहकारी सहकारी रहन्छ होइन भनेर त भन्यो त समितिले।
कसको राजनीति जोगाउनु?
अनि उनीहरूका ती चिज जोगाइदिन गृह प्रशासनको चरम दुरुपयोग गरेर यो सही नै
महामन्त्रीकै चलेको छ त अहिले सरकारमा।
चल्यो। गृह मन्त्रालय कसको छ? उनीहरूकै त छ त।
कङ्ग्रेसमा नि इतर पक्ष भन्छ महामन्त्रीहरूलाई, अर्को पक्ष क्या
होइन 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 होइन, चल्यो, चलाए चलाए
भनेको यो पक्रिन लागेको केपी ओलीले अथवा अहिलेको सरकारले भन्दा नि गगन थापाले हो।
यिनीहरूले, यिनीहरू सबैले, यिनीहरू सबै र हामी एक्लै। ल ल हुन्छ नि, ल ल मैले भनिनँ, यिनीहरू सबै 84मा पनि त्यही भनिराखेको छु, यिनीहरू सबै हामी एक्लै।
सकिन्छ। यो त तपाईँले त भिड्ने हो, सिङ्गल सिङ्गल भन्ने भाषा हुन्छ नि, त्यस्तै प्रयोग गर्नुभयो क्या।
यत्तिकै अर्को पनि दावा भनिदिन्छु, अर्को पनि दावा भन्छु, को कोलाई मेरो निर्वाचन क्षेत्रमा ल ल म लड्न तयार, अथवा उहाँकोमा आउनु नि म तयार 84मा, बुझ्नुभयो?
कसलाई हो यो चेतावनी?
यिनीहरू सबैलाई, यिनीहरू सबैलाई, यिनीहरू भने यिनीहरू, यिनीहरू भने त बुझ्नुहुन्छ नि सबैले, यिनीहरू।
चुनौती चुनौती।
अनि रक्तबीज फेरि अन्तिममा भन्छु, देशमा देशको यो हालत बनाइरहेका हेर्नु त, किसान, विद्यार्थी, युवा, राज्यको संयन्त्र, संरचना, नियामक सबै भ्याएर ध्वस्त बनाउनेहरू विरुद्ध लाग्ने हो, भद्र तरिकासँग लाग्ने हो, सबै तरिकासँग लाग्ने हो, शान्त तरिकासँग लाग्ने हो।
तपाईँ आफै चाहिँ आन्दोलन गर्ने नगर्ने पार्टीले निर्णय गरेर
आन्दोलन भने त चलिसकेको छ उहिलेबाट, 79बाटै चलेको छ, यही हो आन्दोलन।
सडकमा क्या छुट्टै किसिमको यसकै विरुद्ध।
सडकमा आवश्यक पर्दाखेरि सडकमा छौँ हामी, सडकमै हो। हिजो पनि हो, हिजो पनि सडकबाटै आयो हामी, अभियानबाटै आएका जोडे होइन, हामी सबै साथीहरू अभियानकै साथीहरू जोडे होइनौँ र
हिजो राति पनि ठुलै सङ्ख्या देखिएको हो यहाँ
आउँछ। मैले अहिले जोडेको छु, रक्तबीज भनेको छु क्या, कस्तो नबुझ्नु भयो त्यो।
ठाउँ ठाउँमा जहाँ जहाँ सुइयो कि जन्मिहाल्यो, उम्रिहाल्यो,
देखेँ एक थोपा चुहिएपछि के हुन्छ? देशभरि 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 स्वस्फूर्त रूपमा।
उमारिदिइहाल्ने हो है।
त्यही भएर नचलाए हुन्छ, नचलाए हुन्छ। हस्,
धन्यवाद मानेज्यू। यो सङ्ख्या पनि देखाइदिउँ गोपालजी, अलिअलि यो सङ्ख्या पनि, यो ठुलो सङ्ख्या उहाँ बोल्दै गर्दाखेरि यो सङ्ख्या थपिएको छ, थप केही चिन्ता छ होइन?
आउनु भएको पिर छ, शुभेच्छुकहरूलाई पिर छ, चिन्ता छ, अनि नेतृत्वप्रतिको अगाध विश्वास र माया पनि त छ नि त। त्यो हो नि, कहिले के छोडेर आउनु भएको छ, कहिले के छोडेर आउनु भएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। लडाइँ हो, लड्ने हो, धेरै बेर लड्नु पर्दैन, जम्मा 3 वर्ष छ। त्यस पछाडि त यिनका हातबाट त
यहाँ कतिपयले 84मा चुनाव हुँदैन भन्दैछन्, यही यस्तै पारा हो भने 84मा चुनाव हुन गाह्रो छ भने
नगराउन यिनीहरूले खोज्छन्, हामी गरा कि गरा भन्छौँ, हामी गराउँछौँ नि, यिनीहरूले गराउनु खोज्छन्, हामी छैन र भने कस्तो कुरा गर्नु, छौँ त हामी। चुनाव नै हो, चुनाव नै हो, चुनावले नै हो।
84मा पाखा लाउने, 3 वर्षपछि पाखा लाउने, डाँडा घटाउने।
अहिले त्यस्तो विधि नगरौँ, पर्ख्यौँ यत्रो वर्ष त कुरियो।
तपाईँ वैकल्पिक अब नयाँ भनिएकैहरूमा पनि त मेल छैन, जस्तो बालेन, रवि सबै।
ए बाबा पर्खिनुहोस् न, पर्खिनुहोस् न, यो एक ठाउँमा आउनै पर्छ, यो अभियान एक ठाउँमा जोडिन्छ क्या भने यो सभापतिज्यूले घोषणै गर्नुभयो त, बरु त्याग गर्नु पऱ्यो म पहिला गर्छु भन्नुभएको छ।
उहाँले भन्नुभयो
यो हुँदै जान्छ, मुभमेन्ट त चलेको हेर्नु त, हिजो त्यो भुसको आगो जस्तो फैलिएर आज यहाँसम्म चलिसकेको छ मुभमेन्ट। आजभन्दा 3 वर्ष अगाडि मात्रै कल्पना गरौँ त यिनीहरूको रजगज आज ढ्याङ्ग्रो ठोकेको छ, हामीले घन्टी बजाएको छौँ, उनीहरूको मनमा चाहिँ ढ्याङ्ग्रो ठोकेको छ। भनेको यसको मूर्त रूप, यसको सबैको उद्देश्य त एउटै हो नि, यो बिचको यिनीहरूबाट सत्ता खोसेर ल्याउनु छ होइन। त्यसको लागि हतियार नागरिकसँग छ, नागरिकमा त्यो एउटा चेतना र विवेक जाग्ने बित्तिकै त र हल्लियो त, हल्लिन्छ त, सक्दैनन् यिनीहरूले अब।
हल्लाइयो, जग हल्लियो।
ए बाबा गर्ने त पर्खिनुहोस्, पर्खिनुहोस् न, एउटा चिज गर्ने उसो भए गर्ने, म त आम नागरिक बाटै जान्छु।
ल खुल्ला भन्नु।
संसारमा मैले हेरेँ, राजनीति इतिहास पनि पढेँ, खोतली खोजेँ, संसारमा 29 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे, त्यो मान्छे 6 चोटि पनि बन्यो, 7औँचोटि लाइनमा लाग्यो, संसारमा काहीँ रहन्छ। अनि त्यहीँ कहीँ छैन संसारमा। अनि संसारमा अर्को चिज नि हेरेँ, अर्को के हेरेँ भने 4 चोटि प्रधानमन्त्री भइसक्यो मान्छे, एउटा नगरको मेयरसँग झगडा गरेर 1.5 वर्ष भइसक्यो, कहीँ छ?
अर्को के हेर्नुभयो? हुटिङ आयो तपाईँ, हुटिङ आयो तपाईँ।
होइन, कहीँ छ?
रास्वपा पनि बालेन समर्थक नै हुनुहुन्छ क्या।
होइन, यिनीहरूको कुरा नगरौँ अहिलेलाई यति है त। हस्।
हस्, धन्यवाद धन्यवाद।
तपाईँ
दर्शकबिन, एकजना दुबईबाट घर नगएर सिधै पार्टी सभापति रवि लामिछानेलाई भेट्न पार्टी कार्यालयमा आइपुग्नु भएको छ।
ल यहाँ तपाईँ लिनु, त्यसपछि म
घन्टी घरमा उहाँको यो झोला यहीँ छ भन्नुभएको छ, पासपोर्टहरू के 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 सबै थोक।
होइन, सबै छ होइन, किन झुट बोल्ने।
उहाँसँग मैले परिचय नै नगरिकन सिधै उहाँबाटै। के नाम यहाँको?
मेरो नाम चाहिँ सहदेव खड्का हो, घर झापा बन्यानी, कचन कपाल गाउँपालिका। अहिले हाल चाहिँ हिजो एयरपोर्टबाट आउने बित्तिकै पशुपतिमा गएर ढोकढाक गरेर रवि दाईसँग भेट्यौँ भनेर यहाँ आइपुगेको छ। हजुर,
भेट भयो त?
भेट त भएको छैन, अब वेटिङमा छु म। अब उहाँ अलिक बिजी हुनुहुन्छ होइन, आफ्नो अब कति कुराहरू छ नि त, समस्याहरू छ आफ्नो पार्टीको लागि, किन दुनियाँ छ हाम्रो खेदो खन्ने।
छ।
हामी त अब अघि भन्नुभयो नि हाम्रो हरि सरले, हाम्रो हजुर रगत मात्र होइन, हाम्रो अब यहाँ के भन्छ तेजाब भइसक्यो क्या।
हो, ए त्यहाँ हुनुहुन्थ्यो? हो।
हजुर, यी भेटियो भने अब मैले सोचेकै हो, म मात्र होइन, हजारौँ हामी जति पनि खाडी मुलुकमा छौँ, अरू देशमा होइन, हामी छरपष्ट भएर बसेका छौँ। किन म आजसम्म यसरी मिडियामा बोलेको छैन है, बोलेको छैन। म कतिको बोल्न सक्दैछु त्यो मलाई थाहा छैन होइन, हजुरहरूले हेर्दै हुनुहुन्छ। तर म भित्र यति जुनुन छ कि मलाई कसैले एउटा हुन्छ नि इन्काउन्टर गर्नुको लागि कसैले के दियो भने भन्दा अहिले मलाई जेल हाल्ला नि होइन, होइन जाँदिनँ, तपाईँ नलिनु न, म तोक्दिनँ, तपाईँ नडराउनु, तपाईँ मिडिया हो, मलाई हाल्ला, रवि दाइले मलाई ननिकाल्नु नि, म मर्न तयार छु के देशको लागि, बुझ्नु होइन।
त्यता जानुहुन्न। मैले बुझेँ। मैले के भने म त यो काट्न सक्थेँ तपाईँलाई युवा, नै तपाईँ युवा पख्नु न, तपाईँ युवा हुनुको नाताले हामीमा पनि आक्रोश होइन, हामीमा पनि आक्रोश छ, देश नबन्दा हामीलाई पनि आक्रोश छ, सबैलाई आक्रोश छ, पीडा छ।
काट्न सक्नु तर नकाट्नु, नकाट्नु हुन्छ, ठिक छ। म आक्रोशमा आएको होइन है, म आक्रोशमा आएको होइन, तर म सत्य बोल्दैछु। हजुर हजुर हजुर,
तर यसको मतलब ड्याङ ड्याङ ठोक्ने त होइन, हामी होइनौँ, त्यो
ठोकिदिने हो। यसरी नै विकास गर्न जो चाहिँ गर्न खोज्छ देशको लागि, युवाहरूको लागि, देश विकास गर्न खोज्छ भने तिनीहरूलाई पछाडि तानेर तानी, खुट्टा तानी तानी।
चुनाव कुर्ने हो क्या,
म अहिले एयरपोर्टबाट आउँदा मलाई कति दुःख भयो, यिनीहरूले बुझेछ छैन नि त। छ हिजोको दिनमा रवि दाई के भन्छ सञ्चारकर्मी हुँदा पार्टीमा हुनुहुन्थेन, त्यो बेला कति दुखी जनतालाई उहाँले सहयोग गर्नुभयो, त्यो कुरा पनि उनीहरूले भुलेर अहिलेसम्म खुट्टा तानिरहेछ।
तर तपाईँ मार्फत तमाम युवाहरूलाई मेरो अनुरोध के हो भने हामीलाई भयङ्कर ठुलो ताकत चाहिँ लोकतन्त्रले दिएको छ। अर्थोक दियो दिएन, समृद्धि दियो दिएन, के दियो के दिएन त्यो आफ्नो ठाउँमा छ।
त्यो म मान्छ, म मान्छ। हजुर
तर हामीलाई भयङ्कर ठुलो निर्णायक पावर के दिएको छ भने यो एक भोट, टक्क भोट दिने हो, फेर दिने हो, मन नपरे मान्छे।
हजुर हजुर, हो, I agree होइन, तपाईँ होइन ठिक छ, क्रान्ति गर्ने I agree तपाईँको कुराहरू म सबै म हजुर म
त्यही भएर त्यही हो क्रान्ति, त्यहीँबाट गर्ने हो क्या। वैचारिक रूपले विचार फैलाउँ,
हजुर हजुर म तपाईँको मात्रै यो योजना छैन, जति पनि हामी विदेश, जति पनि विदेशमा हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूले पनि एकदम मार्ग गर्नुभएको छ कि हामी पनि विदेशबाट रवि दाईलाई मात्र किन, चाहे जोसुकै होस् सबैलाई भोट हाल्न पाऊँ भन्ने एउटा आग्रह गर्नुभएको छ।
तर ठोक्छु हानिदिउँ भन्ने कुराहरू त्यो पुरानो भयो क्या। राम्रो विकल्प, राम्रो विकल्प हो।
विकल्प हो, किन यहाँ बसेर त जतिले हाल्नु रातारात पैसा मैले देखेको छु क्या, मेरो बोर्डर छेउमा घर हुँदा हुँदै होइन, रातारात कस्ता कस्ता पार्टीका ठुल्ठुला पार्टीका मान्छेहरू छिरेर घरमा पैसा फ्याँकेर जितेका छन्।
झापामा नि किन्न सक्छन्,
म किन सकेनन्, सके त म झापाको मान्छे अहिले यहाँ बाठा होइन, अनि यो हो नि त, अहिले यो छ र त मान्छे बिगिरहेछ त, यही त रहेछ त।
सबैभन्दा बाठा मान्छे त्यहीँ छन् भन्छन्, यही हो है।
तर अहिले म यसकै लागि छोडेर पनि म आएको मान्छे हो, 1.5 लाख रुपियाँ छोडेर होइन, मेरो अहिले म मेरो म्यानेजरसँग कुरा गराउन सक्छु होइन, डाइरेक्ट एचआरसँग कुरा गराउन सक्छु, म विश्व यहीँ बिलहरू पनि छ, 1.5 लाख रुपियाँ छोडेर म आफ्नो देशको लागि फर्केर आएको मान्छे है, केही गरौँ भनेर।
होइन, विश्वास गरेँ मैले विश्वास गरेँ।
अब म त्यसमा कति सक्षम हुन्छु सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ, मैले फर्किन्न, म केही व्यवसाय गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो घर परिवारलाई साइडमा राखेर म यता पार्टीमा अरू पार्टी छोड्दैन।
अब फर्किनुहुन्न।
मलाई जसले भनोस् जे भनोस्, म एकदम क्रान्ति गर्न निस्केको युवा हो जो मुटुमा तेजाब छ।
झोला बोक्न पाइयो नि, झोला बोक्न पाइयो नि।
झोला बोक्छु, मेरो झोला बोक्छु, म अरूको झोला बोक्दैन, सिर्फ घन्टी बोक्ने हो। अघि मैले बिहान बिहानै घन्टी बजाएर आइसकेँ पशुपतिमा।
अँ
मैले गुरुहरूलाई होइन राम्रो एउटा हुन्छ नि मेरो देशको लागि केही विकास होस्, आउँदा आउँदै मलाई दुई चारजना प्रहरीले, म अब सार्वजनिक टोइलेटमा भेटेपछि म चोरे झाँसीमा जाँदा ट्राफिकले यति त्यहाँको प्रहरीले दुई चारजना प्रहरी हुन्थ्यो, एउटा बाजेले देखिराख्नु भएको छ, लगभग 65-70 वर्षको बाजे, त्यस्तो धरी अब यहीँ नेपाल प्रहरीले धरी यहाँ हुन्छ नि तपाईँको भ्रष्टाचारको के गर्ने अब त्यो एउटा फसाउन, युवा फसाउनको लागि पैसा खानको लागि तेरो ब्याग खोल भनेर अर्कोले के हाल्यो थाहा छैन मलाई एउटा लाइक गजडीको ट्याग दिन खोज्दै थियो, त्यति धरी गऱ्यो क्या।
अँ अँ खटाइ छ, खटाइ छ।
म एउटा घुम्न पशुपतिबाट भर्खर आएको, उता दुबईबाट भर्खर आएर पशुपति घुम्न गएको मान्छेलाई त्यसो गर्न खोज्दा मैले सिधै भने तपाईँले मलाई चिन्नु भएन, मसँग नेट नभएर मात्र अहिले म तपाईँको अगाडि म लाइभ आएर तपाईँको म क्रियाकलाप म सब बन्द गरिदिन्थेँ भनेर भनेपछि छोड्दै छोड भनेर दुईजना त्यो हेडले तानेर लग्यो क्या यहीँ पशुपतिमा। यस्तो छ देशको माहौल भनेपछि जो चाहिँ अगाडि गर्न खोज्दैछ, जो हिजोको दिनमा रवि लामिछाने दाइले हाम्रो सरले कसरी एउटा आवाज दिनुभएको थियो नि सबै नेपाल प्रहरीको एउटा जमातलाई पत्रकार सम्मेलन गरेर तपाईँहरू नडराउनुहोस् भन्नुभएको हो नि।
हो, यो समस्या छ।
यी कुराहरूमा होइन, मलाई कति कुराहरू बोल्न आयो आएन मलाई थाहा छैन होइन, म छोटो दिन्छु होइन, मनको ठिक छ, के छैन केही छैन, ठिक छैन।
ठिक छ, आफ्नो मनको कुरो बोल्ने हो कि के कस्तो मिलाएर बोल्नेहरूले राम्रै गरेका छन् भन्ने छैन।
मैले हिजोकै दिनदेखि देखेको छु, साँच्चै भन्नुपर्दा चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, म हिजो नहिँडेको होइन, फेरि त नहिँडेको भन्दा सपोर्ट गरेको व्यक्ति हिसाबले है, राजेन्द्र लिङ्गदेनको सपोर्ट पनि गरेको।
ठिक छ।
हेर्नु, म झुट बोल्दिनँ, किन कतिपय कुराहरूमा विकास पनि गर्नुभएको छ मेरो एरियामा। तर यो भन्दैमा अब चाहिँ मैले जुन उहाँको एउटा डाइलेक्ट छ, गाईको मासु खानु भनेको आमाको खुन कि समथिङ के छ है, यो मैले धेरै सुनेँ, तर यसमा मैले कन्भर्ट गर्दा यो उहाँको सरासर डाइलेक्ट गलत छ। हेर्नु, अब उहाँले मलाई भोलि झापा गएपछि के भन्छ, म आफै उहाँसँग लड्न तयार छु।
चुनाव
चुनावमा त सक्दिनँ होला होइन, किन उहाँको मलाई कसले चिन्छ, म एउटा भुइँ मान्छे, भविष्यमा आए पनि म लड्छु भने लड्छु होइन। मेरो आफ्नै व्यक्तिगत स्ट्रगल। अहिले मेरो कहानी खुल्यो भने तपाईँ यहाँ धरधरी रुनुहुन्छ क्या, उहाँलाई अघि मैले भर्खर सुनाएँ पनि है, दुई चारजना झापाको साथीभाइ होइन, हुन्छ।
सबैका छन्, सबैसँग आफ्ना कहानीहरू छन्।
तर मेरो यो राजनीतिकमा लागिसकेपछि कति कुराहरू मैले राजनीतिक भन्दा पनि जो चाहिँ एउटा समस्यामा छ, मैले कति कुराहरूमा मैले समाजसेवी पनि गरेको छु। हिजोको दिनमा विदेश कतारमा बस्दा पनि कृष्ण कडेलको खातामा हामीले पैसा पठाएको पनि हो, मैले पठाएको छु। कति दुखी गरिबलाई मैले पनि हेर्न मन लाग्छ, किन म आफै पनि गरिब छु र पनि मलाई दिन मन लाग्छ, किन मैले दिएपछि मलाई पनि थोरै आउँछ कि भन्ने यो मेरो धर्म हो भित्रको।
ठिक छ, जे होस् तपाईँ सिधै दुबईबाट यहाँ आउनु भएको छ र रवि लामिछानेलाई भेट्न सबै थोक बोकेर आउनु भएको छ।
हुन्छ, धन्यवाद है। हजुर हजुर, आयो, टिकट पनि छ, सब थोक छ। हजुर, अब भेट भएको छैन, म वेटिङमा छु।
र मेरो एकपटक छुट्ने बेलामा अनुरोध, हिंसा भाव चाहिँ त्यागौँ।
हजुर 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 हजुर, हुन्छ हुन्छ हुन्छ, म त्याग्न तयार छु, तर हुन्छ त्याग्न तयार छु, तर यति बोल्दा बोल्दै म भन्छु होइन, मिडियामै भन्छु, भोलि छन् मेरो पनि वरिपरि।
भोटिङको अधिकार छ, भोट गर्ने, मन परेको मान्छेलाई भोट गरेर ल्याउने। हो हो
अब डर चाहिँ लाग्दैन है मलाई, मर्नु डर लाग्दैन। म एकचोटि दुईचोटि म मरेर बाँचिसकेको मान्छे हो, चाहे त्यो रोगले होस्, चाहे परिस्थितिले होस्, चाहे कसैको एट्याकबाट होस् है।
हो
यहाँ टाउको पनि चोट छ है, म आफ्नो तनावले पनि म बाँचेको मान्छे हो, मलाई डर लाग्दैन।
हो
यति हो मेरो भनाइ। कसैले जो होस् देशको नेतृत्व, चाहे बालेन होस्, चाहे रवि होस्, चाहे अरू जो अन्य होस्, उहाँहरू आएर देशको लागि कोही गर्न खोज्छ भने, केही गर्न खोज्छ, देश विकास गर्न खोज्छ, नेपाल आमालाई खुसी पार्न खोज्छ भने किन भुइँ किन खुट्टा तान्ने भन्ने मेरो यो एउटा अटुट मनमा छ, भाव छ, बस।
भाव छ। हस्, धन्यवाद।
धन्यवाद।
अशोक चौधरी हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ मानिज्यू।
नमस्ते, नमस्कार।
के हो तपाईँहरूको तयारी अब?
यो विशेष गरी हाम्रो तयारी भन्दा पनि जुन तरिकाले सरकारले अब मिडिया ट्रायल गरिरहेको छ यसप्रति चाहिँ हामी सचेत छौँ र सरकारलाई आग्रह गर्न चाहन्छु, यो खालको मिडिया ट्रायल हुनु हुँदैन। देशकै ठुलो चौथो दलको नेतालाई जुन तरिकाले भ्रामक तरिकाले मिडिया ट्रायल गरेर समाउने हल्ला प्रोपोगन्डा मचाइरहेको छ, यसप्रति चाहिँ हामी सचेत गराउन चाहन्छौँ सरकारलाई।
तपाईँहरू आफै चाहिँ हल्लाको पछि किन लाग्नुभयो? खास समाउने तयारी त केही रहेनछ र तपाईँको चाहिँ नि नोटिस पनि जारी भएको छैन, के पनि रहेनछ, पक्राउ पुर्जी पनि छैन, केही छैन, तपाईँहरू त्यत्तिकै आत्तिनु भएछ होइन?
होइन, हामी अब हल्लाभन्दा पनि हामी सजग भएका छौँ, किनभने जुन तरिकाले छानबिन समितिले जुन संसदमा जुन प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन बुझाएको आधारमा अब त्यहीसँग संलग्न मान्छे समाइसकेपछि हामी केही सचेत हुनुपर्छ भन्ने कुरा हामीले लिएका छौँ।
हल्ला हल्ला आफैले बढी गर्नुभयो। ए, महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
र
भनेको छविलाल जोशीलाई जसरी समातियो त्यसपछि तपाईँहरूलाई पनि आशंका भयो कि अब पालो रवि लामिछानेको हो।
यो कुरा त के अरे सरकारले मिडिया ट्रायलबाट गरिरहेको छ नि, तपाईँहरू पनि यसमा अवगत नै हुनुहुन्छ र यसप्रतिको मिडिया ट्रायल चाहिँ हुनु हुँदैन। त्यही पनि देशको ठुलो चौथो दलको नेतालाई जो के अरे पूर्व गृहमन्त्री पनि भइसक्नु भएको छ होइन, र जुन तरिकाको प्रतिवेदन आयो, प्रतिवेदनले चाहिँ तपाईँको सहकारीमा रवि लामिछानेको संलग्नता छैन भनिरहँदा पनि यो खालको मिडिया ट्रायलहरू चाहिँ जुन तरिकाले भइरहेको छ यसप्रति चाहिँ हाम्रो गम्भीर आपत्ति रहेको छ।
रास्वपामा सबैभन्दा धेरै नेताहरू कहीँबाट आएका छन् भने त्यो सञ्चार जगतबाट आएका छन्, सञ्चार क्षेत्रबाट, मिडिया क्षेत्रबाट आएका छन्। तपाईँहरूको भाषा मिडिया ट्रायल, मिडिया ट्रायल हिजोदेखि नै मिडिया ट्रायल भन्ने छ। सञ्चारकर्मीको, सञ्चारकर्ममा लागेकाहरूको प्रमुख दायित्व भनेकै समाचार लेख्नु हो। समाचार लेख्दा नै मिडिया ट्रायल हुने हो र?
होइन, समाचार लेख्नुपर्छ, समाचार तथ्य सत्यको आधारमा लेख्नुपर्छ, तर जुन तरिकाको अब रवि लामिछाने समाति नै सकियो भन्ने खालको जुन मिडियाहरू होइन,
त्यो त कहाँ भयो र? आशंका हामीलाई भयो भनेर तपाईँ स्वयंले भन्नुभयो। छविलाल जोशीलाई समातिसकेपछि हामी आफै त्रसित छौँ भनेको आशंका छ, अब पालो रविको हो भन्ने चाहिँ नि हामीलाई नै भयो भन्ने तपाईँ भन्दै हुनुहुन्छ। अनि मिडियाले त्यही कुरो भन्दा चाहिँ कसरी ट्रायल हुन्छ?
यो यस्तो छ तपाईँको, मैले पहिले पनि के भन्यो भने यहाँलाई जुन तिहार सुन्नु, टिओआर जुन तरिकाले तपाईँको सरकारले छानबिन समिति बनाएर जुन तरिकाको टिओआर दिएको थियो, त्यसमध्ये तपाईँको 12वटा टिओआरमध्ये अन्त्यमा तपाईँको गोर्खा मिडिया पालीको नाम त्यसमा रहेको थियो र त्यो नाम आइरहँदाखेरि सहकारीबाट पैसा लाने ल्याउने योजनामा कुनै पनि तरिकाले एक रुपियाँ पनि ल्याउने कुरामा कुनै योजना चाहिँ रवि लामिछानेको नरहेको स्पष्ट त्यहाँ उल्लेख गरेको छ, स्पष्ट लेखेको छ।
म स्पष्ट हुन खोजेको, मिडियाको मैले बचाउ गर्न खोजेकै छैन। मिडियाका कति कमजोरी छन् त्यो हामीलाई थाहा छ। हो, प्रष्ट लेखेको छ। जसले जे भने पनि, जसले जति घुमाए पनि मिडिया ट्रायल यहाँनिर चाहिँ भएको छ है।
त्यसमा हजुर
फेरि तपाईँले भनेको विषयमा होला नहोला, यहाँनिर चाहिँ मिडिया ट्रायल भएकै छ कि समितिले दोषी करार गर्यो, दोषी करार गरेको होइन, त्यो मूल आरोपबाट मुक्त गरेको, क्लिन चिट दिएको, सहकारीमा पैसा ल्याउनमा रवि लामिछानेको कति पनि हात छैन भनेर स्पष्ट पारेको, धोई पखाली सुकिलो पारेर पठाइदियो।
छैन, त्यो स्पष्ट भनेको छ, स्पष्ट पारेको छ। तर फेरि घुमाउनु तरिकाले, घुमाउरो तरिकाले, तपाईँको सिधा तरिकाले होइन, घुमाउरो तरिकाले कान समाउने काम प्रतिवेदनमा लेखेको छ र जुन प्रतिवेदनमा लेखेको कुरा र त्यहीसँग संलग्न जुन कारवाही गर्नुपर्छ भन्ने मान्छेलाई प्रहरीले समाइसक्दाखेरि हामीले त्यो आशंका स्वाभाविक रूपले लिनुपर्छ र त्यो स्वाभाविक रूपले लिइरहँदाखेरि विभिन्न अब आधिकारिक रूपले त हामीलाई कुनै पत्र आएको छैन, तर त्यसप्रति चाहिँ हामी सचेत भएका हौँ।
तयारी चाहिँ के हो यहाँहरूको? अबको तयारी के हो, के गर्नुहुन्छ अब?
होइन, हामीले त के भनिरहेछौँ भने सरकार उल्टो बाटोबाट हिँड्न खोजिरहेको छ। स्पष्ट जुन छानबिन समिति बन्यो त्यो छानबिन समितिले चाहिँ तपाईँको सहकारी जो पीडित छन्, पीडितलाई चाहिँ तपाईँको हामीले कसरी त्यो राहत दिनुपर्ने, कसरी उहाँहरूको पैसा फिर्ता गर्नुपर्ने त्यतातिर जानु पर्थ्यो।
न्याय दिने, पैसा फिर्ता गराउने।
तर सबै कुरोको दोषी रवि लामिछाने हो भन्ने तरिकाले यहाँ प्रस्तुत भइरहेको छ। त्यो तरिकाले प्रस्तुत हुनु हुँदैन। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र समग्र हाम्रा शुभेच्छुकहरू चिन्तित छन् र यो प्रति यस्तो कार्य नगर्न म सरकारलाई आग्रह गर्न चाहन्छु।
डर लागिरहेछ कहीँ कतै भित्र।
डर होइन, यो डर होइन, यो आशंका हो। जुन तरिकाको गतिविधि उहाँहरूले सत्ताको दुरुपयोग गरिरहेको छ, सत्ता र शक्तिको आडमा जुनै खालको पनि आरोप लाउने कामहरू जुन गरिरहेको छ त्यो कार्य चाहिँ बन्द गर्नु पर्यो।
तपाईँहरूको बढी असन्तोष सरकारप्रति हो कि मिडियाप्रति हो?
हाम्रो त अब तपाईँको के अरे मिडियाप्रति होइन, विशेष गरी सरकारप्रति नै हो। तर यहाँ हामी अगाडिदेखि नै जुन हाम्रो सभापतिज्यूले जुन 12 भाइको उपमा दिएर जुन कार्य गतिविधि भइरहेछ र अहिले पनि मेन स्ट्रिम मिडियाहरूले फ्रन्ट लाइनमै रवि लामिछाने दोषी हो भनेर विभिन्न सञ्चार माध्यमबाट र त्यो फ्रन्टलाइनको मिडियामा जुन आइरहेको छ त्यो प्रति पनि हाम्रो चाहिँ गम्भीर आपत्ति रहेको छ।
तर मिडियाले लेखेर हुन्छ र आफूले गल्ती गरेको छैन भने हुँदैन। प्रमाण हेर्ने हो, तथ्य हेरिने हो, अनि मिडियामा के हेडलाइन लेख्यो, के समाचार लेख्यो, त्यसको आधारमा त कसैले कारवाही गर्ने होइन होला।
तथ्य र सत्य हुनुपर्छ। तथ्य र सत्यमा हामी पनि जान चाहन्छौँ, तर तथ्य र सत्यमा नगइकन एउटा अपराधी कसुर गर्ने होइन, दोषी बनाउने र के अरे चरित्र हत्या गर्ने कामहरू लगातार भइरहेको छ।
चरित्र हत्या गर्ने काम भयो नि लगातार।
त्यो त तपाईँहरू पनि यसमा त अवगत नै हुनुहुन्छ नि।
नै यो त मैले आफैले बोलेको छु। म आफैले के बोलेको छु भने कुनै मिडियाले यो प्रमाण छ भन्छ, भोलि अर्को प्रमाण छ भन्छ, पर्सि अर्को छ भन्छ। संसदको सार्वभौम समिति हो, त्यही संसदको सदस्य तपाईँ पनि हो होइन?
हजुर,
त्यस्तो नालायक समिति किन बनाइयो, नालायक मान्छेहरू त्यो समितिमा किन राखियो, जुन चाहिँ मिडियाले, एउटा मिडियाले ल्याउन सक्ने प्रमाण एउटा कागज ल्याउन सक्दैन र रवि लामिछाने निर्दोष छन् भनेर भन्छ। यही भाषा त छैन, तर उनको
स्पष्ट संलग्न छँदै छैन भनेर के अरे संलग्न
सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याउनमा उनको कुनै संलग्नता भएको प्रमाण भेटिएन भन्छ।
भेटिएन।
यस्तो नालायक समिति किन बनाएको भनेर त म आफै पनि बोलिरहेको छु। तर तपाईँबाट स्पष्ट हुन खोजेँ कि प्रश्न त गर्नै पर्छ।
अब यहाँ मैले यहाँ हजुर, म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने रवि के अरे सहकारी भनेको भिन्दै पाटो भयो र गोर्खा मिडिया भनेको भिन्दै पाटो हो।
हो हो
यसलाई स्पष्ट गरी बुझ्नुपर्छ। जबकि तपाईँको गोर्खा मिडिया प्रणालीको तपाईँको अडिटमा पनि हामीले चाहिँ सहकारीबाट पैसा ल्याएको छैनौँ भने त्यो प्रतिवेदनमा पनि उल्लेख छ, प्रतिवेदन त उल्लेख छ नि त। गोर्खा मिडिया प्रणालीले पैसा ल्याएको छैन भन्ने कुरा स्पष्ट छ। तर
नै गोर्खा मिडिया नेटवर्कले ल्याएको छ, तर ल्याउनमा रवि लामिछानेको हात छैन, संलग्नता छैन।
होइन सुन्नु, त्यो रवि लामिछानेको त संलग्नता नै छँदै छैन।
हो,
यता तपाईँको गोर्खा मिडिया प्रणालीको पनि त्यो अडिट रिपोर्टले के भन्छ भने हामी त्यो के अरे पैसा ल्याएको छैनौँ संस्थाले, के त्यो संस्थाले ल्याएको छैन।
संस्थाकोतिर छोडिदिनुहोस्, त्यो प्रमाणहरूले बोलिसके, गोर्खा मिडिया नेटवर्कमा आइसकेको छ, तर लामिछानेको हात छैन भन्ने कुरासम्म दाबी गर्न मिल्यो क्या।
हजुर होइन, यहाँ सुन्नु, यहाँ त्यो त यो स्पष्ट के हुनुपर्छ होइन। गोर्खा यहाँ तपाईँको कहाँ जोड्यो भने नि, गोर्खा मिडिया प्रणालीमा तपाईँको जीबी राई भएकोले गर्दाखेरि जीबी राई मार्फत आयो भन्ने कुरा हो के।
हो हो, कुरो त्यही हो, ठ्याक्कै यही कुरो हो,
तर संस्थाले तपाईँको कुनै पनि माइन्ड गरेर कुनै पनि के अरे निर्णय गरेर त ल्याएको छैन।
त्यस्तो छैन।
भनेपछि हामीले सहकारी र गोर्खा मिडिया प्रणालीलाई दुई भाग गरेर विभाजन गरेर हेर्नुपर्छ। यहाँ तपाईँको एकै ठाउँमा जोड्यो के, एकै ठाउँमा जोड्यो।
एउटामा मिसाउनु भएन।
अब गोर्खा मिडिया प्रणालीले ल्याएको होइन कि जीबी राईले चाहिँ तपाईँको निर्ब्याजी चाहिँ रकम दियो भन्ने कुरो छ क्या। निर्ब्याजी रकम चाहिँ तपाईँको के अरे गोर्खा मिडियालाई चाहिँ दियो, त्यो पनि बारम्बार आउने जाने गरेर दियो भन्ने कुरा प्रतिवेदनमा उल्लेख छ।
हो,
यहाँ तपाईँको एकै ठाउँमा जोड्यो के, सहकारीको पैसा ल्याउनुमा रवि लामिछानेको संलग्नता छैन, तर के अरे त्यो पैसा गोर्खा मिडियामा आयो र त्यहाँ चाहिँ चेक काट्यो भन्ने कुरा जोडियो के।
छैन, हो, गोर्खा मिडियामा आएको छ, हो हो,
पहिले फ्याक्ट के गर्नु पर्यो भने तपाईँको सहकारी र तपाईँको गोर्खा मिडियालाई अलग गर्नु पर्यो।
अलग गर्नु पर्यो भने
अब सहकारीमा संलग्नता नरहेपछि उताको पाटोलाई हामीले बिर्सिनुपर्छ। अब यो तपाईँको गोर्खा मिडिया प्रणालीतिर आउँ। गोर्खा मिडिया प्रणालीमा आइसकेपछि अब गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएको हिसाबले गर्दाखेरि आफ्ना कामदारलाई आफ्ना कहाँ कहाँ युज गर्नुपर्ने, त्यो उतापट्टिको पाटो भनेको के के कानुन आकर्षित हुन्छ उतापट्टि जाउँ न। तर यहाँ त के भने एकैपटक सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आयो र त्यहाँबाट चेक काटेर अझ पनि सहकारी ठग नै के अरे करार गर्ने गरी जुन कुराहरू भइरहेको छ, यो कुरा चाहिँ हामीलाई मान्य छैन।
मिडियाको पनि यो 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 किसिमको जुन धार छ जसरी लेखिँदैछ त्यसप्रति चाहिँ तपाईँहरूको आपत्ति।
हो, यो कुराहरूमा चाहिँ मिडियाले पनि स्पष्ट आम 3 करोड नेपालीलाई बुझाउनुपर्छ, किनभने मिडिया निष्पक्ष हुनुपर्छ, सबैको स्वतन्त्र हुनुपर्छ, सबैले सही कुरा तथ्य कुरा चाहिँ आम सर्वसाधारण जनतालाई बुझ्ने गरी अब सम्प्रेषण गर्नुपर्छ।
जे हो त्यही भन्नु, जे हो त्यही भन्नु पर्यो, जे हो त्यही आउनु, जे हो त्यही, जे हो त्यही आउनु पर्यो, कथा कहानी बनाएर हुँदैन, जे हो त्यही तथ्यमा टेक्ने हो, सत्यमा टेक्ने हो, होइन?
हुनु हुँदैन। हो, तथ्यमा टेकेर चाहिँ सत्यमा टेकेर चाहिँ समाचारहरू सम्प्रेषण हुनुपर्यो। त्यो हामी मिडियालाई पनि अनुरोध गर्न चाहन्छु।
कहिलेकाहीँ त्रुटि होला तर नियतवश त्रुटि हुनु भएन।
हजुर,
अब ठिक छ, यो सबै ठिक छ, तपाईँको तर्कलाई विमति राख्ने ठाउँ भएन, ठिक छ त्यो पनि। यति हुनुको बावजुद समातियो भने, च्यापचुप समातियो भने के गर्नुहुन्छ?
त्यही त यहाँ तपाईँको हाम्रो नेपालमा त कानुनको 9 सिंह हुन्छन् भन्छन् होइन। अब बिना आधार तथ्य रहित होइन, तथ्यको आधारमा होइन, एउटा तपाईँको कुनै पनि खालको अब तपाईँको मुद्दा लाउने गरी अपराधी बनाउने गरी गरेर यदि के अरे हाम्रो सभापतिलाई समात्यो भने हामीले जनता समक्ष जान्छौँ, जनतालाई आग्रह गर्छौँ, के गर्न सकिन्छ यसमा, के गर्न सकिन्छ, त्यतापट्टिको निर्णय हामीले अब पार्टीमा बसेर निर्णय गरेर हामी अगाडि बढ्छौँ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ भने क्या के गर्न सकिन्छ? अहिलेलाई के छ मनमा, के चाहिँ गर्ने भन्ने छ क्या?
अब अहिले त त्यस्तो कुनै पनि अब हामीले निर्णय लिइसकेका छैनौँ। हाम्रा नेतागणहरू अब ठाउँ ठाउँबाट उपस्थिति भइरहेको छ। फेरि हामीले केन्द्रबाट बोलाएर होइन, स्वइच्छाले हाम्रा साथीभाइहरू शुभेच्छुकहरू उपस्थिति भइरहेको छ। केन्द्रले पनि एउटा निर्णय गर्छन्, त्यसप्रति अब के गर्न सकिन्छ भन्ने कुराको डिसिसन नभइसकेकोले गर्दाखेरि अहिले नै के गर्ने भन्ने कुरा त्यो हामीले अब अहिले तपाईँले अब
के भन्नुभयो सभापतिसँग तपाईँले कुरा गर्दा के भन्नुभयो? हिजो त भेट भएन होइन तपाईँको, आज
हिजो भेट भएको छैन, अब आज पनि अब हामी सामान्य छलफलमा छौँ, त्यस्तो कुनै निर्णयहरू केही पनि भएको छैन।
निर्णय भइसकेको छैन। तर अब तपाईँहरू यहाँ जम्मा भएर बस्नु भएको छ। हिजो त ठुलै सङ्ख्या थियो, आज पनि के थाहा अब साँझसम्ममा साँझ साँझ हुने बेला चाहिँ समाउँछ भन्ने लाग्छ क्या हो, फेरि थपिने होला।
होइन, यस्तो हाम्रो शुभेच्छुकहरू धेरै हुनुहुन्छ, हामीले नबोलाए पनि यतिको चहलपहल जहिले पनि रहन्छ, किनभने रास्वपाप्रति जनताको अपेक्षा रहेकोले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा यतिको उपस्थिति हुनु भनेको सामान्य हो। र यहाँ अब हाम्रो शुभेच्छुकहरू आउनु भनेको स्वाभाविक भएकोले गर्दाखेरि म उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले पार्टीप्रति माया लागेर देशमा केही गर्न सक्ने पार्टीप्रति अपेक्षा जागेकोले गर्दा पनि उहाँहरू आउनुभएको छ होइन।
कतिखेर आइपुग्छ तपाईँको?
त्यसप्रति चाहिँ म हाम्रो शुभेच्छुकहरूलाई चाहिँ म धन्यवाद नै व्यक्त गर्न चाहन्छु।
चिनबाट आउने, चिनबाट फर्किने टोली कतिखेर आइपुग्छ?
होइन, त्यो त अब त्यो आधिकारिक अब कति बजे भन्ने कुरा चाहिँ छैन, जस अब टिकटको म्यानेजमेन्टहरू गरिरहेको थियो, सम्भवतः सबै टिकटहरू उपलब्ध भएको छैन भन्ने कुरा
छैन, जो हिँडिसक्यो फर्काइदियो भने। तर समातेपछि त समात्यो, त्यसपछि के गर्न सक्नुहुन्छ र तपाईँहरू भने? समाते त समातिहाल्यो, छविलाल जोशीलाई त समात्यो।
होइन। हामी कानुनी रूपले अघि बढ्छौँ, किनभने
ए आन्दोलनहरू गर्नुहुन्न?
हामीले आन्दोलन गरे पनि हाम्रो भद्र आन्दोलन हुन्छन्। हामीले कुनै पनि सर्वसाधारण जनतालाई पिर मार्का हुने गरी हामीले त्यसरी आन्दोलन गर्छौँ। हामी कानुनी लडाइँ लड्छौँ।
र कानुनको बाटो अगाडि बढ्छौँ।
सडकमा चाहिँ आउने कि नआउने?
सडकमा त तपाईँको परिस्थितिले आउनुपर्ने नआउनुपर्ने परिस्थितिले बनाउने हो होइन, तर हामीले निलो क्रान्ति गर्ने भन्ने कुरा गरेका छौँ र निलो क्रान्ति भनेको तपाईँको सर्वसाधारण जनताहरूलाई चाहिँ दुःख दिएर कष्ट दिएर सडक जाम गरेर त्यस्तो कार्य चाहिँ हामी गर्दैनौँ।
आगो बाल्नुहुन्छ बाल्नुहुन्न?
अहिलेसम्मको परिस्थिति हामीले त्यसरी लिएका छैनौँ। हामी कानुनी उपचारमा जान्छौँ, किनभने कानुनभन्दा कोही पनि ठुलो हुँदैन र कानुनले स्पष्ट र प्रतिवेदनले पनि स्पष्ट के गरेको छ भने तपाईँको सहकारीमा तपाईँको रवि लामिछानेको कुनै पनि संलग्नता नरहेकोले गर्दाखेरि हामी कानुनबाट यदि सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर कुनै पनि मुद्दा र अपराधी के अरे करार गर्ने खालको यदि गतिविधि गर्यो भने हामी चाहिँ कानुनी लडाइँ लड्छौँ।
धन्यवाद। र तपाईँहरूको सराहना पनि गर्नुपर्छ कि हामी यदि सडकमा आयौँ भने पनि जनतालाई दुःख नदिने गरी आन्दोलन गर्छौँ भन्नुभएको छ। यो प्रतिबद्धतामा चाहिँ प्रतिबद्ध रहनुहोला, यो अनुरोध पनि।
ठिक छ होइन, हामी पहिलेदेखि नै के भन्छ यो त सडकमा आएर तपाईँको जनतालाई सर्वसाधारण जनतालाई दुःख दिने काम हामीबाट हुनु हुँदैन भन्ने कुरा हामी पहिलेदेखि नै भन्दै आइरहेका छौँ र अहिले पनि हाम्रा जिल्लाका नेतृत्वहरूलाई प्रदेशका नेतृत्वहरूलाई चाहिँ संयमित हुनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। यस्तो खालको गतिविधिहरू हुनु हुँदैन, किनभने जनताको मतबाट हामी यहाँ आइसकेपछि हामीले जनताप्रति वफादार पनि हुनुपर्छ र जनताप्रति वफादार भइरहँदाखेरि जनतालाई दुःख दिनु हुँदैन भन्ने कुरा हाम्रो हो।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
दर्शकबिन, अशोक कुमार चौधरी जो माननीय सांसद, प्रतिनिधि सभा सदस्य सांसद, हामीले उहाँसँग सामान्य कुराकानी गऱ्यौँ, तयारी के हो रास्वपाको भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ रास्वपा केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ। उपस्थिति झन्झन बढ्दैछ। घटनाक्रम कसरी अगाडि बढ्छ त्यसतर्फ पनि निरन्तर हाम्रो ध्यान रहने नै छ। सेरोफेरो अनलाइन हेर्दै रहनुहोला, न पक्ष न विपक्ष, निष्पक्ष खबरका लागि हामीलाई पछ्याइरहनुहोला। धेरै धेरै धन्यवाद।